हुँदैन नि त, त्यही भएर पनि यो अलिक पुरानो पुरानै ल्याएको भनेर यहाँ।
अर्को तल छ है, तल त्यो उसकोबाट लिएर आउनु ल।
यो त गाँस्नु पर्ने होला मामा।
होइन, गाँस्दिनँ, ऊ तल छ नि।
मसला त्यति टाढो राख्नुहुन्छ त्यति अप्ठ्यारो हुन्छ है ट्रान्सपोर्टेसन, यहाँ माल हाल्नलाई घोल्नलाई चाहिँ।
होइन,
हो, मेसिन कहाँ राख्ने?
होइन, अर्को छ नि यहाँ पो, अर्को राख।
होइन, बालुवा र गिटी चाहिँ
ल्याउनु चिया, चिया पनि त्यत्रो टोक्रीमा गाँस हुन्छ त आन्टी।
ल
त्यही मिठो हुन्छ, यम्मी हुन्छ।
आन्टीको चिया हेर्नु है यहाँ मेरो
ल यहाँ हेरौँ है। यहाँ हामी चाहिँ यो बाटोको कामसँगै यहाँ खाजा पनि छ नि त। अनि अब भर्खरै ओहो ल
रुपियाँको पैसाले तपाईँले पनि खानुहोस् चिया।
धन्यवाद हजुरहरूलाई होइन, आशीर्वाद
आशीर्वाद दिनु न उहाँलाई,
आशीर्वाद दिनु, आशीर्वाद।
धेरै सम्पूर्णलाई सब तपाईँले सबै आशीर्वाद आशीर्वाद फलोस् जहिल्यै दिएर यसरी बाँडेरै पुगोस् है,
जहिले दिएर पुगोस् होइन।
मेरो फलोस् फुलोस्।
भन् फलोस् फुलोस्।
ल दर्शक महानुभाव, अहिले चाहिँ म यहाँ वेलकम कटेज जाने बाटोमा छु र यहाँको चाहिँ अब दैनिकै जानकारी दिइरहेको छु। र अहिले चाहिँ बाटोको काम रोकिएको छ। यहाँ दत्त मामा हुनुहुन्छ र अहिले चाहिँ अब यहाँ ढलाइको लागि सामान झार्नको लागि।
सजिलो होस् यहाँ बाल्ला राखिदिउँ होइन, उता गिटी राख्नु। त्यसो गरेर
ल यहाँ मामा यो के हो?
यो ओछ्याउनुपर्छ। अब यो ओछ्याएन भने त समस्या पर्छ नि।
ए ल स्लिपिङ बेड निकाल्दै हुनुहुन्छ यहाँ उहाँहरूको अरे फेरि।
यहाँ हेर न, यस्तो चिजहरू 100 रुपियाँ 50, 150 रुपियाँ गोटा किनेर ल्याएको नयाँ त हो त।
ए यो नयाँ हो मामा? नयाँ। ल यो चाहिँ अब यहाँ
यहाँ सबै यो श्रमदान जस्तो दिएका छन् उनीहरूले। अनि
मिलाएर अनि यो आउने होइन नि त नि, 150मा त कहाँ आउँछ त नि।
ए अलिक पुरानो हो नि त यो।
ए तर पनि अब यो युज गरेर अब फेरि युज त हुँदैन।
यो आखिरी फेरि युज हुने होइन।
हो, अब यस्तो ढुङ्गा घारीमा ओछ्याएपछि होइन मामा। ल अब यहाँ सामान आउँदैछ र ढलाई। मामा के के सामान आउँदैछ आज?
आज गिटी आउँछ, तर गिटी आउँछ भोलिदेखि बाला झार्छु।
गिटी, बालुवा। र अब ढलाइको दिन तोकियो मामा? ढलाइको
यहाँ छ, तल पनि छ, तल पनि छ।
दिन चाहिँ तोक्नु भएको छ कि छैन?
आइतबार
आइतबार फिक्स भइसक्यो। ल आइतबार चाहिँ फिक्स भइसक्यो। र अब यहाँ सामानहरू झराइँदैछ। यो हिजो आज चाहिँ अब रेस्ट भनौँ न, रेस्ट टाइम छ।
सघाउ सघाउ बनाउनु। ओ के छ,
यस्तो छ यो बाटो
के
भोलि छ
चाहिँ।
हो तपाईँहरूको यहाँ के हुँदैछ?
अब भोलि लास्ट हाम्रो शिविर हुँदैछ।
होइन, ट्रस हाल्नको लागि पैसा छुटेको सुन्दैछु म।
उहाँहरूको कुराकानी।
ट्रस्ट होइन, त्यो सानो अलिकति उता तलतिर जोड्ने कि होइन।
ल अब चाहिँ यहाँ तिरपाल ओछ्याउँदै हुनुहुन्छ है।
होइन, ट्रस हाल्ने होइन, अनि कति लाख छुटेको छ
तिरपाल अब यो फेरि युज हुँदैन नि त, त्यही भएर पनि यो अलिक पुरानो पुरानै ल्याएको भनेर यहाँ।
अर्को तल छ है, तल त्यो उसकोबाट लिएर आउनु ल।
यो त गाँस्नु पर्ने होला मामा।
होइन, गाँस्दिनँ, ऊ तल छ नि, ल्याएको छु नि ठुल्ठुलो।
ए अरू पनि ल्याउनु भएको छ?
ल्याएको छ नि, तलैसम्म राख्दैन।
ल ल्याउनु भएको छ। र अबको काम भनेको के के मामा? अब ढलाई मात्र हो कि अरू?
काम त अब यो ढलाई छ, ऊ त्यो पर पनि बनाउनु पर्ने छ पुल मुनि।
हजुर यो यसको चाहिँ यो बाटोको चाहिँ
यो बाटोको अब त ढलाई मात्रै हो,
ढलाई मात्र। अनि यसपछि चाहिँ ढलाइपछि चाहिँ धेरैजनाले भन्नुहुन्छ गाडीहरू तलै लाने अनि पार्किङ गर्ने के छ मामा?
पार्किङ गर्ने अब बजेट छुट्नु पऱ्यो।
ए अहिले चाहिँ लान पाइएन।
अहिले लानु पर्यो।
ल अहिले हालसाललाई चाहिँ लान पाइएन होइन। र अब ढलाइको दिन चाहिँ आइतबार तोक्नु भएको छ र सामानहरू लगभग अब सबै नै तयारी भइसकेको छ। र 2 दिन चाहिँ रेस्टको टाइम आएर अब आइतबारको लागि दह्रो हुनु पर्यो नि त सबैजना आएर।
तल छ कि तल पनि लिएर आउनु ल। ऊ त्यो अगाडिको दोकानमा चाहिँ त्यो ऊ मुनि छ, फ्रिजको परतिर यस्तो बस्ने मुनि छ है। यो माथि
र मामा त्यो बजेट होइन सँगै अब श्रमदान त्यसले पुग्यो कि के भयो अहिलेसम्मको काममा?
केले खै अब हेरौँ
अब ढलाइ सकेपछि थाहा हुन्छ होइन मामा?
थाहा हुन्छ। अब मेसिनहरू ल्याउनु पऱ्यो, त्यसको भाडा तिर्नुपर्छ, नतिरी हुँदैन।
हो, मेन भनेको मेसिन चाहिँ अब भाडामा ल्याउनु पर्ने हुन्छ।
मुनिबाट
सँगै अब माल मेटेरियल र श्रमदाताहरू कति जुट्नुहुन्छ भन्ने पनि हुन्छ यहाँ।
यो चाहिँ मुनि हो, त्यस्तो चाहिँ गर्नु हो, बल्ल पारा
अहिले म फ्लावर ब्रिज नजिकै छु अनि यस्तो छ है यहाँ धमाधम।
उता उतादेखि
अलिक हिँड्नेहरूलाई पो ऊ हुन्छ कि मामा, त्यता हुँदैन?
त्यो पल्लो छेउ चाहिँ अलिक छोडेर यतालाई चाहिँ कब्जा गर्दा।
अब तलबाट ल्याउँछ नि अर्को छ,
ए ल यस्तो छ है।
भित्रबाट हालिदिनु है, अझै माथि गर। हो त्यो
अब केही दिनलाई चाहिँ यहाँ खाजा खान जानुहुनेलाई चाहिँ अलिकति गाह्रो हुन्छ, तर अब चिटिक्कको बाटो तयार हुँदैछ।
यो डिस्टेन्स मसला त्यति टाढो राख्नुहुन्छ त्यति अप्ठ्यारो हुन्छ है ट्रान्सपोर्टेसन, यहाँ माल हाल्नलाई घोल्नलाई चाहिँ।
हो हो, मेसिन कहाँ राख्ने?
होइन, अर्को छ नि यहाँ पो, अर्को राख।
होइन, बालुवा र गिटी चाहिँ नजिक नजिकै राख्दा, यहीँ बालुवा यहाँ गिटी, सिमेन्ट चाहिँ
ऊ पर
सिमेन्ट त यहीँ
यहीँ पो हुन्छ होला है सिमेन्ट।
अहिले त पानी पर्दैन त मामा।
सिमेन्ट चाहिँ यहाँ
ल यहाँ डमर सर हुनुहुन्छ है, डमर सर हेर्दै जाँदै हुनुहुन्छ। अब लगभग काम निकै धेरै भइसकेको छ होइन, रड बुन्नेदेखि लिएर अहिले यहाँ अब सामानहरू झर्दैछ।
लु मिलाएर बिछाउनु।
ल निकै आएको रहेछ तिरपाल।
यो ठुलो ठुलो चाहिँ यो ठुलो चाहिँ यहाँनिर बिछाइदेऊ। सानो सेवारो।
पशुपति।
ल यस्तो छ है अब तयारी।
100 रुपियाँमा खाम न हौ, बुने खाम।
आज चाहिँ नखाऊँ ल यो सुन्तला, ल बदाम पनि नखाऊँ हौ, अलिक सन्चो छैन ज्यानलाई, खानुपर्छ नि होइन?
बदाम चाहिँ खाम न।
ल सेलरोटी चिया आयो है।
सेलरोटी चिया पनि फेरि आयो।
तपाईँ खानु न खाने भने, म त मनपर्छ।
तल बनाउँदा टाइम लाग्छ होला, के गर्नु?
ल त्यो पोकाको कति भन्नुभयो?
100 रुपियाँ हो।
चारवटा होइन कि कति?
चारवटा
ल
अब सरी सरी छोड्नु भन्नु न, तर्सेर म त कुकुरले।
तपाईँलाई कतिले उ गर्छ खानु न, दुईवटा लगाउँछ?
मलाई 4 पोका चाहिन्छ अरे क्या। एउटा एउटा पनि दिनुहुन्छ होइन?
चिया खै चिया तपाईँको चिया?
चिया, यी
दुइटा अनि चिया
अँ
चिया
लु ल्याउनु चिया।
ल
चिया पनि के यत्रो टोक्रीमा धेरै गाँस हुन्छ त आन्टी?
त्यही मिठो हुन्छ, यम्मी हुन्छ।
आन्टीको चिया हेर्नु है यहाँ, मेरो त एक गाँस हुन्छ नि।
ल यहाँ हेरौँ है। यहाँ हामी चाहिँ यो बाटोको कामसँगै यहाँ खाजा पनि छ नि त। अनि अब भर्खरै आउनुभयो भाउजू, उहाँ चाहिँ ओहो यो त के खाने हो, के खाने हो यहाँ?
कसम एक ट्रक हुन्छ मेरो लागि त। भरि लाउनु है भरि।
कफी खाने हो, कफी सम्हाल्न सक्नुहोस् न, भोलि लगाइहाल्छु नि।
भयो
झुसी लाउनु है झुसी
ला, त्यहाँदेखि लाउने ठाउँ नै छैन। यो कति रुपियाँको हो?
20 रुपियाँ।
20 रुपियाँको।
मात्रै।
ल 40को खानु न।
तेरिका सस्तो भयो क्या। रोटी 2 पिस दिनु।
ल रोटी 2 पिस। ल धेरै भोकाएर आउनुभएछ हौ।
आच्छा कति मिठो आन्टी जस्तै, राम्री आन्टी मिठो चिया।
धन्यवाद।
खै सेलरोटी हेरौँ लु।
अब सेलरोटी, अब सेलरोटी हेरौँ है कस्तो।
सेलरोटी हेर, आन्टी जस्तै राम्री छ होला सेलरोटी पनि।
त्यो हेरौँ, एकदम मिठो छ।
निकाल्नुहोस् अब दुईटा है।
सेलरोटी राम्रो छ है।
कति वर्ष भयो आन्टी भनिदिनु त?
सेलरोटी कस्तो खाने ल?
कति वर्ष भयो तपाईँले बनाउनु थाल्नु भएको?
सेलरोटी
हाम्रो आन्टी जम्मा
हजुर यो खाइसकेर खानु न।
एउटा मात्रै दिनुहोस् ल। ऊ केटाहरू खान्छ होला नि त, उता लगाइदिउँ न, खान्छ।
ल ल केटाहरूलाई पनि दिने हो, भाइहरूलाई।
एउटा उता दिउँ न त।
कति वर्ष भयो अरे आन्टी लु भनिदिनु त सेलरोटी बनाउनु?
अझ एउटा ल्याउनु न त हौ,
सेलरोटी म अस्ति तिहारबाट एक वर्ष भयो।
ए ल 1 वर्ष भयो अरे यही ठाउँमा यसरी होइन आउनुहुन्छ।
अझ एउटा ल्याउनु न।
ल अगाउँछ होला हौ।
सेलरोटी चाम्रो ए मेरी आन्टी कति नै राम्रो।
अचारहरू केही छैन?
थुप्रैचोटि भयो आलुदम ल्याएको तरकारी। अब आलु पनि महँगो छ, 100 रुपियाँ किलो। त्यो पनि अनि अहिले अस्ति अचार थुप्रै फर्कियो, त्यही भएर ल्याउनु छोडेको।
ए अचार अब कतिले खोज्नुहुन्छ कतिले चाहिँ?
कहिले खोज्छ कहिले खोज्दैन। अनि चिया र रोटी चाहिँ ल्याउँछु।
ए चिया र रोटी चाहिँ खानुहुन्छ।
कोही बेला फर्किन्छ, कोही बेला पुग्दैन, त्यस्तै हो।
अनि दिनमा चाहिँ कतिको बेच्नु?
खै कोही बेला बिक्री भएको बेलामा त्यही 1500देखि 2000सम्म, कोही बेला त्यही 1500, कोही बेला त्यो सबै बिक्री भयो भने त्यही 2000सम्म, 1800देखि 1500 त्यति।
ए ए ए अनि बिहान चाहिँ कतिखेर हिँड्ने हो बनाएर?
बिहान पोलेर अब 12-1 बजी
ए बिहानै पोल्नु, बेलुकै सामान रेडी? ए ए ल
बिहान पोलेर अब हामीले अब अहिले त दिन रात लामो छ, अनि पोल्दा ओर्दा 10-11 बजिहाल्छ, अनि 12-1 बजीतिर निक्लिहाल्ने।
हजुर हजुर है। ल यसरी होइन दैनिकै आउनुहुन्छ?
दैनिकै आउँदिनँ, हिजो आइनँ, अस्तिको दिन एकछिन 2-3 बजी आएँ, 300-400को बेचेँ, त्यति नै
ए अनि दैनिकै चाहिँ किन आउनुहुन्न, नभ्याएर हो?
नभ्याएर।
ए टाइम है, टाइमले नभ्याएर।
कहिले कहिले कहाँ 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 जान्छु, त्यही भएर।
यो अब पहिले त यहाँ आउनुहुन्न थियो, यो पार्क बनिकन हो नि होइन?
पहिले त यहाँ अरू अरू यहाँले यहीँ माथि दोकान थियो होइन, अनि पछाडि पछाडि अब यहाँ
हजुर।
आन्टीले सेलरोटी तातो छ भनेर मुख पिल्सेर
पार्क बन्यो।
अनि अब यहाँ पार्क बनेपछि चाहिँ म पहिला पहिला चाहिँ बजारतिरै लान्थेँ।
ए पार्क बनिकन धेरै राम्रो भयो हो।
यो पार्क बनेर पछाडि चाहिँ मैले चाहिँ अब अस्ति असार साउनदेखि चाहिँ मैले चिया बेचेको, नभए रोटी मात्रै बेच्थेँ। यहाँ रोटी अब 2-3 बजीसम्म यहाँ डुलाएर उँधो लान्थेँ कि बजारतिर।
ए ए ए अहिले चाहिँ पार्कमै ठिक्क हुन्छ।
होइन, यहाँ सकेन भने उँधो लानुपर्छ, सिधाउनुपर्छ। बेलुका जस्तो सस्तो दिएर भए पनि सिधाउनुपर्छ।
आफै बनाउनुहुन्छ?
ए हो र, आज बनाएको आजै सक्नुहुन्छ, बासी आउँदैन।
आउँदैन।
ल एकदमै राम्रो बनाउनु हुँदो रहेछ।
भानी चोकमा गएर सस्तो मस्तो जस्तै भए पनि 20को तिनवटा दिए, अब 25को 50को तिनवटा दिएर हुन्छ कि
ए दिनु पर्यो होइन?
मलाई पनि दिनु न त
चारवटा दिएर हुन्छ कि, बेलुका साँझ परेपछि त फेरि नगरपालिका त्यहाँ बस्नु दिँदैन यतिखेर, भरे साँझ परेपछि हिँडाउनु पऱ्यो।
हो हो, बोकेरै हिँडाउनु पर्यो होइन?
लास्ट रात परेपछि
आन्टी, मलाई पनि दिनु न 50को चारवटा।
यहाँ दिनु न त, मिलाएर मिलाएर दिनु न।
50को दुईवटा त दिइरहेको छु।
अब अनि यस्तो मिलाएर दिनु हुँदो रहेछ त
अब बेलुका भएपछि त साँझ भएपछि त अब छुट दिनु पऱ्यो नि। अब बेला अब त्यसले धेरै लैजान्छ।
है। अब सेलरोटी सस्तोमा खानलाई पनि साँझै पर्नु पर्यो।
म नि तल भानुचोकमा गएर ढुकिबस्नु पऱ्यो, आन्टी कहिले आउँछ भनेर।
ल बस्नु, 7-8 बजी जान्छ त्यहाँ, अनि बस्दा बस्दा
ए अनि धरान कतिबाट हो तपाईँ?
13।
13। ए नजिकै यहाँ त।
हजुर,
ए
अनि सक्यो त सेलरोटी त, अनि कहाँ ल्याएर बनाउनु अब यहाँ?
अब त थोरै रहेछ।
अब ए डुलाउँदा डुलाउँदै
एक फन्को घुमाउने हो होइन? तपाईँको नाम पनि भनिदिनु न।
एक फन्को घुमाउनु। मेरो नाम त जयकुमारी लिम्बू।
ए जयकुमारी, जयकुमारी लिम्बू।
जय होस्,
ल एकदमै मेहनती है।
जय कुमारी लिम्बू।
ल यसरी आरीमै पनि अनि हुँदो रहेछ नि त होइन गर्दा त।
अब कहिले कहिले त यहाँ भिडभाड भएको बेलामा यहाँ नगर प्रहरीले बस्नु दिँदैन हामीले होइन, तल लगेर पर राखेर बेच्छु।
ए है,
अनि कोही कोही बेलामा शनिबार भिड हुन्छ, यहाँ बस्नु हुँदैन, भिड हुन्छ, गाडी आउँछ, मान्छे हिँड्छ, त्यति बेला चाहिँ अन्त अन्त गएर बेच्छु। अब यहाँ चाहिँ यहाँ बसेर अब बिक्री हुँदैन, हुने सम्भावना थियो भने चाहिँ बजारतिर लान्छु।
ओहो उपाय त खोज्नु पर्यो।
उपाय खोज्नु त त्यो उब्रिन्छ, उब्रिएपछि अब त्यो बासी हुन्छ होइन, त्यो बेला अनि ताजा अझ
हो हो, बासी त दिनु मिलेन।
आन्टी
ओके खानु न फेरि।
बेसी
तपाईँको चियाले अगाइ नै यहाँ लाउनु है, थपिदिनु त, थपिदिनु, यहाँ चिया थपिदिनु।
ल अब फेरि एक खानु न हौ, खानु एक। मिठो छ नि? मिठो लाग्यो कि लागेन?
अँ मिठै छ।
मिठो लाग्यो अरे। ल यहाँ घुम्न आउँदा चाहिँ तपाईँहरूले यहाँ यसरी
सेलरोटी फ्रीमा खानु पाउनुहुन्छ होइन नि, फेरि त्यहाँ पैसा तिरेर खाने। हाम्रो आन्टीले यत्रो दुःखले बनाउनु भएको छ, 20 रुपियाँ 25 रुपियाँ तिरेर खाने होइन आन्टी?
हजुर,
ल यता चिया अरे। ल नाम्जा भाइलाई पनि एकदमै मिठो बनाउनुहुन्छ है चिया चाहिँ।
नामजाङ भाइलाई पनि दिनुहोस् ल चिया, तपाईँ पनि खानु न।
म खाँदिनँ, मैले सुन्तला खाएर आएको, म रस पनि थाहा पाउँदिनँ होला क्या।
स्याबास, खानुहोस्, एक्लै एक्लै खानुहोस् है, पैसा दिउँ।
तिनवटा रोटी 75 अनि दुईवटा चिया 40,
औ त्यो भाइको पनि काटिदिनु।
40
40 60 चिया।
60, 160, 160 भयो,
160 होइन,
होइन, 40 र 75 होइन, 60 र 75 होइन,
40 र
60 र 75।
70 80 90 100 10 20 30 35
135 कति भयो होला? 135।
लु मैले यो 200 दिएँ।
100 ल 200।
उब्रेको पैसाले तपाईँले पनि खानुहोस् चिया।
ओहो ल
धन्यवाद हजुरहरूलाई होइन, आशीर्वाद
आशीर्वाद दिनु न उहाँलाई,
आशीर्वाद दिनु, आशीर्वाद।
धेरै सम्पूर्णलाई तपाईँले सबै आशीर्वाद आशीर्वाद फलोस् फुलोस् होइन, जहिल्यै दिएर यसरी बाँडेरै पुगोस् है,
जहिले दिएर पुगोस् होइन,
मेरो फलोस् फुलोस्।
भन् फलोस् फुलोस्, एकदम उन्नति र प्रगतिले समृद्धिले पुरा होस् है, लागिजाओस्।
ल धन्यवाद, आशीर्वाद टक्लक्कै लागिजाओस्।
भोलिदेखि फुल्न थालिहालोस्।
भोलिदेखि त होइन, भरे अहिलेदेखि नै
ए ए अहिलेदेखि
परिश्रम जसरी वर्ष आशिष
के फलोस् फलोस् त के फलोस्, सुन्तला पनि
है।
आशिष फलोस्, आशिष होइन पैसा फलोस्, उन्नति प्रगति फलोस्।
छैन। ल मैले फेरि आएर दिन्छु है तपाईँको
ल
हस् हस् ल,
दिएको।
फल्ने बित्तिकै
यहाँ आएर सेलरोटी आमा कहाँ हुनुहुन्छ भन्दै खोज्दै आउनु होला है।
भरे गएर त्यहाँनिर रुख रोपिरहेको छु तल, फलोस् है त्यहाँ।
ल फलोस्, फलिसक्यो फलिसक्यो
अब ढुक्क भएर हेर्नु जानु।
अब भरे जाँदा त्यहाँ पैसा झुन्डेको थिएन नि आन्टी, फिर्ता लिन आउँछु।
फलिसक्यो। बा भन्नुभयो।
ल एकदमै रमाइलो है।
हुन्छ होइन।
ल तपाईँलाई पनि यति मिठो खाजा खुवाउनु भयो, धन्यवाद है।
हजुर धन्यवाद, तपाईँले मिठो वचन सोध्नुभयो, मेरो अब भिडियो गर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि आशिष समृद्धि तपाईँ सदा सदा होस्।
ल हस्, धन्यवाद। दर्शक महानुभाव, आज चाहिँ विशेष गरी मैले वेलकम कटेज को यो जाने बाटो ढलानको तयारी कसरी हुँदैछ भनेर मैले जानकारी दिएँ र सम्पूर्ण अब एकैचोटि हुँदैन नि त, त्यही भएर पनि अहिले अब भाग भाग गर्ने भएको कारणले गर्दा पनि सामानहरू पनि अब त्यति धेरै ल्याएर होइन राख्ने ठाउँ पनि छैन, त्यही भएर थोरै थोरै नै ल्याउने अनि पार्टेसन वाइज नै ढलाइ गर्ने भन्ने छ। अनि आज चाहिँ तिरपालहरू ल्याउनु भयो अनि सामान पनि अब आज भोलि गरेर आउँछ भनेर दत्त मामाले जानकारी पनि दिनुभयो र यसरी वेलकम कटेज जाने बाटोको ढलानको सम्पूर्ण तयारी हुँदैछ र यो चाहिँ श्रमदानबाट नै हुन्छ। तर अब कति आउनुहुन्छ होइन, कसरी हुन्छ भनेर चाहिँ अब भएकै दिनमा नै थाहा हुन्छ नि त। अब श्रमदान भन्ने कुरा यति आउनुहुन्छ उति आउनुहुन्छ भनेर अनुमान लाउन सकिँदैन। र विशेष गरी अब दत्त मामाले नै यहाँ कोअर्डिनेट गरेर गर्दै हुनुहुन्छ भने म्याक्स टिमको श्रमदान हो होइन। नगरबाट पनि सामान यो रड होइन, समग्र सामान चाहिँ नगरको पैसाले हो र यो बनाउने काम चाहिँ श्रमदानबाट हो। र यसमा चाहिँ दाताहरूले पनि सहयोग गर्नुभएको छ खाजाको लागि होइन, खानाको लागि। यो चाहिँ श्रमदान गर्नुहुनेको लागि। त्यसै गरी वेलकम कटेजबाट पनि श्रमदान भयो, खाजा खाना सहयोग गर्नुभयो। र यो बाटोको काम सक्ने बित्तिकै फेरि यो पर हाम्रो फ्लावर ब्रिज यो फुललाई बचाउनको लागि चाहिँ फेरि श्रमदानबाटै ग्याबिङ जाली बुन्ने काम पनि रहेको छ। र एक काम सक्ने बित्तिकै अर्को काम होइन तयार भइरहेको हुन्छ, त्यसरी काम भइरहेको छ। र काम चाहिँ अब एकतिर मात्र छैन नि त, धेरै काम छ। पाइप तान्ने कोकाहा खानेपानीमा होइन श्रमदानैबाट काम भइरहेको छ। र शनिबार चाहिँ ढलान त्यो कारणले पनि नराखिएको भन्ने पनि छ होइन, किनभने श्रमदाताहरू सबै कोकाहा खानेपानी पाइपलाइन होइन तान्नको लागि, पाइप बोक्नको लागि जानुहुन्छ र आइतबार राखिएको छ। र अब कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी काम भएको दिनमा नै देखाउनेछौँ। र यो बाटोको जानकारी दिँदै गर्दा अब त्यहाँ खाजा पनि आयो नि त, अनि अमृता भाउजूले चाहिँ खाजा खाऊ न त भन्नुभयो। खाजाको पनि मैले जानकारी दिएको छु होइन। यहाँ आउँदा चाहिँ अब वेलकम कटेजै जानुहुन्छ प्रायः, तर त्यसरी चिया सेलरोटी चाहिँ आरीमै पनि बेचेर बेच्दै गरेको पनि देख्न सकिन्छ, तर बसेर खान चाहिँ पाइँदैन होइन, उभिएरै थोरै थोरै खान चाहिँ पाइन्छ। र उहाँ चाहिँ कहाँबाट होइन कहिलेबाट भनेर पनि मैले छोटो मिठो जानकारी लिएँ। र यसरी अब त्यही नजिक नजिक भएको कारणले गर्दा प्रसङ्ग आइ नै हाल्यो। र आजलाई भने यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हाम्रो भेटघाट अर्को भिडियोमा भइ नै हाल्छ। तपाईँहरूको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। हस् त, नमस्ते।